जताततै छरिएर बस्नुभएको ख्रीष्टको शरीरका अङ्गहरूलाई मेरो जय मसीह। आउनुहोस्, आजको डिभोसनलमा म हजुरहरूलाई व्यक्तिगत रूपले नै स्वागत गर्दछु। परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरको जनहरू पनि परमेश्वरको उपस्थितिले पवित्र हुँदछन् अनि परमेश्वरको जनहरूले पाप गरिरहन सक्दैन भन्ने कुरालाई चाहिँ आज म तपाईँहरूलाई केही कुराहरू साझा गर्न गइरहेको छु। आउनुहोस्, वचनमा के लेखिएको छ त्यो कुरा हाम्रो निम्ति महत्त्वपूर्ण छ। सो हामी पहिलो यूहन्ना 3:4, 5 र 6 पदलाई चाहिँ एकै पटक पढ्नेछौँ। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। अनि तिमीहरू जान्दछौ, हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छँदै छैन। हरेक जो उहाँमा रहिरहन्छ उसले पाप गर्दैन। हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई न देखेको छ न त उहाँलाई चिनेको छ। आमेन। आउनुहोस् प्रिय हो, हामी यी वचनहरूलाई थोरै मनन गर्नेछु अनि हजुरहरूले पनि आफ्नो व्यक्तिगत डिभोसनलमा पनि मनन गर्नु नै हुनेछ। परमेश्वरले हामीलाई आफ्नो वचनद्वारा प्रकाश पार्नुहुन्छ र हामी यहाँ 4 पदमा लेखेको कुरा हामी ख्याल गर्छौँ भने हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो भनेको छ। हाम्रो व्यवस्था भनेको बाइबल हो अनि निश्चय नै बाइबल भनेको परमेश्वरको वचन हो। अनि वचनको विरुद्धमा जे पनि कार्य हामी गर्छौँ भने त्यो वचनको निम्ति अयोग्य ठहर्छ अनि त्यो परमेश्वरको आँखामा पाप ठहर्छ। व्यवस्था भङ्ग गर्नु नै पाप हो, अर्थात् परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु नै पाप हो भनेर हामी बुझ्न सक्छौँ। अनि परमेश्वरको वचन परमेश्वरको मन हो, परमेश्वरको आज्ञा हो, परमेश्वरको जीवन हो, परमेश्वरको पवित्रता र धार्मिकता हो। जे पनि परमेश्वरको हो त्यो परमेश्वरको वचनमा हामी पाउँदछौँ। र त्यसैले प्रिय हो, यदि हामी पाप गर्छौँ भने परमेश्वरको वचनमा हामी रहन सक्दैनौँ है। अर्थात् परमेश्वरको योजनाभन्दा हामी ठिक विपरीत जान्छौँ। अनि यो कस्तो खालको पाप हो भन्दाखेरि एक प्रकारको पाप हाम्रो शरीरमै छ। हामीले वंशाणु रूपले नै आदमको पाप लिएर आएका छौँ, जसलाई हामी पापी स्वभाव पनि भन्छौँ, पुरानो मानिस पनि भन्छौँ है। अनि त्यो पुरानो मानिस जो पापमा जन्मिएको थियो, पापी स्वभावमा थियो, पापलाई मन पराउँथ्यो, पाप गर्नमा घमण्ड गर्थ्यो र त्यसको गन्तव्य नरक थियो। त्यो नरकमा गइरहेको पापीलाई बचाउनको निम्ति नै, त्यसको पाप हरण गर्नको निम्ति नै परमेश्वर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। उहाँले हाम्रो सम्पूर्ण पाप आफूमा बोक्नुभयो। जो धर्मी हुनुहुन्थ्यो, जसले पाप जान्नु भएन, पाप के हो थाहा पनि गर्नु भएन, उहाँले कहिल्यै पाप गर्नु भएन। परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा उहाँले पाप गर्नु भएन। अनि उहाँको जीवनकालभरि नै उहाँमा एक सिता पनि पाप भेटिएन। उहाँ सिद्ध ठहरिनु भयो। अनि त्यो सिद्ध येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा तपाईँ र मेरो पाप बोकेर उहाँ हाम्रो निम्ति मर्नुभयो। र उहाँ 3 दिन 3 रातपछि गाडिएको ठाउँबाट बौडी पनि उठ्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ विजय हुनुभयो र तपाईँ र मलाई जीवन दिनुभएको छ अनन्त रूपले। हो प्रिय हो, जसरी ख्रीष्टले पापमाथि विजय गर्नुभयो, मृत्युमाथि विजय गर्नुभयो भने उहाँमा रहिरहने तपाईँ र मैले पनि पापमाथि विजय पाएका छौँ। यदि हामी पापमा हारेका छौँ भने प्रभुमा सहायता माग्नुहोस् है। हामी पोजिसनल ट्रुथमा हामीले चाहिँ विजय पाइसकेका छौँ येशू ख्रीष्टद्वारा। तर व्यावहारिक रूपले यदि हामी पापमा छौँ भने हामी त्यो पापहरूमाथि विजय गर्न आवश्यक छ। हो, यो व्यावहारिक पापले हामीलाई ख्रीष्टले सिद्ध्याउनु भएको त्यो कार्य निषेध गर्दैन, हामीलाई स्वर्ग जान बाटो छेक्दैन, तर हाम्रो इनामहरू गुम्छ प्रिय। यदि हामी आज पनि येशू ख्रीष्टलाई विश्वास गरेर पनि पाप गर्दैछौँ भने विचार गर्नुहोस्, येशू ख्रीष्टमा उनीहरूले पाप गरिबस्दैन प्रिय। उहाँको सेवकाईमा हेर्छौँ भने एउटा उदाहरण मात्र म तपाईँलाई दिन्छु, त्यस्ता धेरै उदाहरणहरू छन् है। जब येशू ख्रीष्ट जकैको घरमा जानुभयो नि, याद गर्नुहोस् त, जकै कसरी परिवर्तन भयो। जकै त्यो कर उठाउने फटा, कर उठाउने लोभी, छट्टु है, त्यस्तो व्यक्ति जब येशू ख्रीष्टको उपस्थिति उसको घरमा भयो नि, ऊ परिवर्तन भयो र उसले आफूले लिएको है, आफूले ठगेको, आफूले भ्रष्टाचार गरेको सबै कुराहरू 4 गुणा गरेर फिर्ता गर्ने उसले अठोट गर्यो। यो चाहिँ परमेश्वरको उपस्थितिमा हुन आउँदछ प्रिय। जब हामी हाम्रो हृदयमा परमेश्वरलाई काम गर्न दिन्छौँ भने है, जब हामी हाम्रो हृदयमा, हाम्रो मन र मस्तिष्कमा जब परमेश्वरलाई काम गर्न दिन्छौँ भने हामी परिवर्तन हुन्छौँ र पाप गरिबस्दैनौँ प्रिय। तर त्यस्तो उदाहरणहरू पनि छ जो स्वर्गबाट पापकै कारण खसेको थियो। त्यस्तो उदाहरणहरू पनि छ जो मूर्ति अर्थात् पैसाको लोभमा परेर येशू ख्रीष्टसँग सँगसँगै हिँडिबस्ने 12 चेलाहरूमध्ये एकजना उहाँलाई 30 सिक्कामा बेचिदिने ठहरियो है। त्यस कारणले जसले आफ्नो हृदयमा सही तरिकाले विश्वास गरेको छैन भने उसले पाप गरिरहन पनि सक्छ। यदि कसैले परमेश्वरलाई विश्वास गरेको छ तर परमेश्वरको ठाउँ अब उसले अरू कुराहरूलाई नै दिन थालेको छ भने पनि उसको जीवनमा पापहरू बढेर जान सक्छ। तर यहाँ येशू ख्रीष्टले के भनेको छ है वचनमा, हरेक जो उहाँमा रहिरहन्छ उसले पाप गर्दैन, हरेक जसले पाप गर्छ त्यसले उहाँलाई न देखेको छ न त उहाँलाई चिनेको छ भनेर यूहन्नाले ख्रीष्टको विषयमा त्यस्तो गवाही दिन्छ कि यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने हामीले पाप गरी बस्दैनौँ है। प्रिय हो, आजभोलि कतिजना प्रचारकहरू, सेवकहरू पाप देखाउने कुरामा, पाप औल्याउने कुरामा, पापलाई सच्याउने कुरामा डराइरहेको हुन्छ। कारण उनीहरू मानिसहरू गुमाउन चाहँदैनन्, आफ्नो पक्षमा मानिसहरू विपरीत गएको चाहँदैनन्। उनीहरू डराउँछन् कि मानिसहरू चर्च आउन छोड्छन् भनेर, मानिसहरू डराउँछन् कि मानिसहरूको पाप औल्याउनु हुँदैन हामीले गरेर बोलिरहेको छ। तर बाइबलले के भन्दछ त्यो महत्त्वपूर्ण हो। बाइबलले स्पष्ट रूपमा शैतानको विषयमा औल्याएको छ, बाइबलले स्पष्ट रूपमा पापको विषयमा औल्याएको छ, बाइबलले स्पष्ट रूपमा नरकको विषयमा पनि प्रकाश पारेको छ। त्यसकारणले यदि बाइबलका मानिसहरू आज सिकाउने मानिसहरू हुन् भने चिल्लो कुराहरू मात्र होइन, तर बाइबलको सत्य कुरालाई हामीले प्रकट गर्नुपर्छ। है, पापप्रति हामीले आफूलाई पनि सावधान राख्नुपर्छ भने अरूलाई पनि सावधानी गराउनुपर्छ। यही नै एउटा आजको युगको अगमवक्ताको कार्य हो। है, अगमवक्ता भनेको परमेश्वरको वचन सिकाउने मानिस हो। जे परमेश्वरको सन्देश आउँदछ, जसरी आउँदछ त्यसरी नै, त्यस्तै नै, नघटाएर नबढाएर परमेश्वरको मानिसहरूलाई, परमेश्वरको सन्देश पस्कने व्यक्तिलाई नै पुरानो करारमा अगमवक्ता भनिन्थ्यो भने प्रेरितहरूको युगमा प्रेरित भनिन्थ्यो भने अहिलेको युगमा पास्टर, एल्डर, सेवकहरू, दासहरू भनिन्छ है। सो प्रिय हो, हामी चाहिँ परमेश्वरको महिमाको निम्ति हामी आफैलाई तयार गर्न आवश्यक छ। अनि परमेश्वरको पवित्रता हामीले एकदमै एकदमै स्थान दिन जरुरी छ, किनकि परमेश्वरको उपस्थितिमा परमेश्वर खडा भएको ठाउँ पनि पवित्र हुन्छ। भेट हुने पालमा परमेश्वरको महान, परमेश्वरको के थियो त? महापवित्र स्थान थियो, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। त्यो भित्र राखिएका भाँडाकुँडाहरू पनि पवित्र पारिन्थ्यो। परमेश्वरले ती कुराहरूलाई पनि पवित्र पारिन्थ्यो भने तपाईँ र म त उहाँको रगतद्वारा पवित्र पारिएका मानिसहरू भनेदेखि हामी परमेश्वरको महिमामा, परमेश्वरको पवित्रतामा हामी जिउने मानिसहरू हौँ। हामीले अनुग्रह पाएका छौँ, पाप गर्नलाई होइन, तर पवित्र जीवन जिउनको निम्ति। आमेन। सबैलाई जय मसीह। परमेश्वरले तपाईँ, तपाईँको परिवार र यो दिनलाई उहाँको पवित्रता अनुसार, धार्मिकता अनुसार, उहाँको मन अनुसार जीवन यापन गर्न प्रशस्त प्रशस्त स्वर्गबाट उहाँको दाहिने हात उठाएर आशिष गर्नुभएको होस्। म प्रार्थना गर्छु येशू प्रभुको पवित्र अनि महिमित नाउँमा, आमेन।